नेपाली युवाहरूको ढुकढुकी आदरणीय नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापा पनौती नगरपालिका स्थित वडा नम्बर 4 को सम्पर्क कार्यालयमा एक कार्यक्रममा उपस्थित हुनुभएको थियो। उक्त कार्यक्रममा नेपाली कांग्रेस वडा नम्बर 4 कार्य समितिले आयोजना गरेको थियो। पार्टी प्रवेश तथा कार्यालय उद्घाटन कार्यक्रमको मूल उद्देश्य रहेको उक्त वडाका सभापति महेश थापाले बताउनु भएको छ। उक्त कार्यक्रममा नेपाली कांग्रेसका केन्द्रीय सदस्य मधु आचार्य, जिल्ला सभापति तीर्थ लामा, जिल्ला उपसभापति रमेश हुमागाई, ठाकुर प्रसाद न्यौपाने, जिल्ला सचिव माधव ढकाल, प्रतिनिधि सभा सभापति दिनेश लामा, प्रदेश सभापति चन्द्र लामा, नगर सभापति रामशरण भण्डारी, नगर सचिव नारायण सापकोटा, सुरेन्द्र बन्जारा, केशव बन्जारा लगायतको उपस्थित रहेको थियो। साथै अन्य पार्टी परित्याग गरी नेपाली कांग्रेसमा प्रवेश गर्नुहुने महानुभावहरूलाई महामन्त्री थापाले टीका लगाई सदस्यता प्रदान गर्नुभएको थियो। नेपाली कांग्रेसको सदस्यता प्रदान गर्नुभएको थियो। हाम्रो मेहनतका लागि च्यानललाई सब्स्क्राइब गरी यो घन्टीलाई थिच्न नभुल्नुहोला।
हार्दिक स्वागत छ, जय नेपाल।
त्यसै गरी कमल भुजेल पनौती नगरपालिका वडा नम्बर 4, शिवबहादुर बस्नेत पनौती 4 ऐरी गाउँ, शिवबहादुर बस्नेत, राजु दिपेश थापा पनौती वडा नम्बर 4 चिरोल, दिपेश थापा, श्याम बस्नेत पनौती वडा नम्बर 4 चौखाल, रामकृष्ण न्यौपाने पनौती 4 एपटार, पासाङ लामा पनौती 4, राजु श्रेष्ठ, राजु श्रेष्ठ, राजु श्रेष्ठ ऐरी गाउँ, दिगाउँ, राजु श्रेष्ठ, विपेश थापा, विपेश, राजु श्रेष्ठ दिगाउँ, पनौती नगरपालिका 4 दिगाउँ। धन्यवाद, धन्यवाद। हामी युवाहरूका ऊर्जा, शक्ति, आदर्श र प्रेरणाका धरोहर हाम्रा युवा नेता तथा हाम्रा भविष्य, हामी युवा क्रान्तिकारी सोच राख्ने हाम्रा गगन कुमार थापाज्यूलाई।
साथीहरू सबैलाई मेरो हार्दिक जय नेपाल। उहाँहरूले वडा कार्यालयमा बोलाएर केही साथीहरूलाई प्रवेश गर्ने कार्यक्रमसँग जोड दिनुभयो, एकदमै आभारी छु। जो साथीहरू नेपाली कांग्रेस प्रवेश गर्नुभएको छ तपाईँहरूलाई हार्दिक स्वागत छ। तपाईँहरूको प्रवेशले हाम्रो घरलाई थप उज्यालो बनाएको छ र हामीलाई थप हाम्रो शक्ति पनि बढाएको छ। तपाईँहरू सबैलाई धेरै धेरै शुभकामना छ। शुभकामना के का निम्ति भन्दा वैशाख 30 गते स्थानीय निर्वाचन छ। स्थानीय निर्वाचनको तिथिमिति कुनै पनि तल हुँदैन। कसैले पनि फैलाएको हल्लालाई विश्वास नगर्नुहोला। फलानु पार्टीले चुनाव चाहेको छैन, हामीले चुनाव चाहेका छौँ। आफै दुई टुक्रा तीन टुक्रा परेको पार्टीले चुनाव चाहने र अहिले सबैभन्दा मजबुत अवस्थामा रहेको र चुनावैको प्रणालीको लागि स्थापना भएको पार्टीले चुनाव नचाहने भनेर फैलाइएको यस्ता अनावश्यक हल्लामा कोही साथीहरू नअल्मलिनु होला। 30 गते चुनाव हुन्छ। चुनावको लागि तपाईँहरूले सबै तहको साथीले गर्नुपर्ने तयारी गर्नुहोला। स्थानीय चुनाव हो, स्थानीय चुनाव स्थानीय मुद्दाहरूमै लडिन्छ। त्यसका निम्ति कुन मुद्दाहरू छन्, तपाईँका मुद्दाहरूलाई छान्ने, जनतासँग संवाद गर्ने, यी कामहरू तपाईँहरूले गर्नुहोला। हामी अहिले कार्य सम्पादन समितिको बैठक गरिरहेका छौँ। भोलि हाम्रो बैठक सकाउँछौँ। बैठक सकिसकेपछि हामी राष्ट्रिय राजनीतिका केही महत्त्वपूर्ण विषयहरू, अहिले नेपाली कङ्ग्रेसले यो बेलामा प्रधान न्यायाधीशमाथि महाभियोग किन लगाउनु पर्यो, राष्ट्रकै चासोको विषय बनिरहेको एमसिसी जस्तो विषयमा नेपाली कङ्ग्रेस पार्टीहरूलाई पारित गर्न किन चाहन्छ, त्यो पारित भएन भने के हुन्छ, हामीले आज पारित गर्ने कुरा किन गरिरहेका छौँ, यी सबै कुराहरूलाई भोलि हामी बैठकबाट सबै कुरालाई सविस्तार निर्णय गर्छौँ। त्यो निर्णय गरी तपाईँहरूको बिचमा पुर्याउँछौँ र यो विषयमा अरू थप व्याख्या गर्नुपर्ने कुराहरूलाई साथीहरूको बिचमा हामीहरू लिएर आउँछौँ। यति कुरा निश्चित रहनुहोस्, नेपाली कङ्ग्रेस पार्टीको नेतृत्व, हामीहरू सांसदहरू, हामीहरू जो जो जिम्मेवारी लिएर गएका साथीहरू छौँ, तलको एउटा साथीले जिल्लामा, वडामा, चोकमा, चौतारामा, चिया पसलमा ढुक्क भएर छाती ठोकेर के भने हुन्छ भने हाम्रो पार्टी हाम्रो पार्टीको नेतृत्व नेपालको अहित हुने कुराको लागि बरु आफू शहादत दिन तयार छ, तर नेपालको अहित हुने कुरामा कहीँ कतै सम्झौता गर्दैन भन्ने कुरा छाती ठोकेर तपाईँलाई भने हुन्छ। एउटा कुरा के चाहिँ हो भने हामी तत्काल दुईटा मान्छेले लाई उत्तेजनामा ल्याउन सकिन्छ, दुईटा मान्छेको मत बढी पाउन सकिन्छ भनेर देशलाई घात हुने काम चाहिँ गर्दैन। हामी सरकारमा बस्दा एउटा, प्रतिपक्षमा बस्दै गर्दा अर्को, बिहान एउटा बेलुका अर्को रङ फेर्ने काम गर्दैनौँ। हामी बिहान जे हौँ बेलुका पनि त्यही हौँ। हामी सरकारमा बस्दा त्यही हौँ, सरकारमा बाहिर। म यति मात्रै कुरा भन्छु, मैले एमसिसीको प्रकरणको सधैँ यति मात्रै भनौँ, प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री हुनुभएको मन्त्री परिषद, त्यो मन्त्री परिषदको बैठकमा बस्ने ईश्वर पोखरेल, उपेन्द्र यादव, प्रचण्डको आफ्नै परिवारको सदस्य मान्य सांसद बिना मगर, तपाईँहरूको यहाँको एकदम क्रान्तिकारी मान्य गोकुल बास्कोटा, सबैजना मान्यज्यूहरू हुनुभएको मन्त्री परिषदले पारित गरेको प्रस्ताव अहिले संसदमा छ। त्यही संसदमा पारित गरौँ भन्ने कुरा मात्रै हो। पर्सि संसदमा छलफल हुन्छ, त्यो छलफलमा नेकपा एमालेलाई भोट हाल्न मन नलागे नहाले हुन्छ, माधव नेपाललाई हाल्न मन नलागे नहाले हुन्छ, प्रचण्डलाई हाल्न मन नलागे नहाले हुन्छ। तर यति कुरा भन्नुपर्छ कि 2076 साल माघ महिनामा त्यो प्रस्ताव पारित गरेर मन्त्री परिषदमा दर्ता गराउने बेलामा चाहिँ त्यो बेलामा चाहिँ हामी सुरुमा थिएनौँ, भाङ धतुरो खाएर गल्ती भयो, हामीले त्यो बेलामा फैसला गरेछौँ, यति चाहिँ भन्नुपर्छ। किनभने हामी कुनै नयाँ कुरा गर्दैछौँ, हामी कुनै पनि नयाँ कुरा गर्दै छैनौँ। केपी ओलीको मन्त्री परिषदले जे प्रस्ताव पारित गरेको त्यही संसदमा ल्याउँदैछौँ, जे अनुमोदन गर्न संसदमा ल्याएको त्यही मात्र ल्याउँदैछौँ। त्यसको विपक्षमा भोट हाले हुन्छ, तर अनुमोदन गर्ने तल सिग्नेचर कसको छ? केपी ओलीको छ। यो हस्ताक्षर गर्ने बेलामा चाहिँ म सुरुमा थिएन भन्ने पुग्छ। गोकुल बास्कोटाले पनि भन्नु पर्यो, केपी ओलीले भन्नु पर्यो, भीमरावले भन्नु पर्यो, सबै नेपालको कम्युनिस्टहरूले भन्नु पर्यो, हामी सरकारमा बस्दा एउटा हुन्छौँ, सडकमा आउँदा अर्कै हुन्छौँ भनेर भन्नु पर्यो। हामी बिहान एउटा हुन्छौँ, बेलुका अर्को हुन्छौँ भनेर भन्नु पर्यो। यति भनिदियो पुग्छ। अरू बाँकीको कुरा हामी गर्छौँ, संसदमा बस्छौँ, जमेर छलफल गर्छौँ, बहस गर्छौँ, त्यही बेलामा कुराकानी गरौँला। तपाईँले यसको विस्तृतमा व्याख्या गर्थेँ, अर्को कुनै बेला सभापतिले भन्नुभएको छ कार्यक्रममा राखेर बोलाउँछु भनेर म आउँछु। हाम्रो सबैभन्दा ठुलो चिन्ता भनेको, सबैभन्दा ठुलो चिन्ता, हाम्रो प्राथमिकता, हामीले काम गर्न खोजेको र हामीले नाप्ने भनेको, हामी सफल भयो कि भनेर नाप्ने भनेको चाहिँ नेपालभित्र हामी प्रत्येक वर्ष कति नेपालीलाई रोजगारी सिर्जना गर्न सक्छौँ। कतार जानुपर्ने, मलेसिया जानुपर्ने, इजरायल जानुपर्ने, भारत जानुपर्ने, जापान जानुपर्ने, कोरिया जानुपर्ने बाध्यता घटाउँदै लिएर गयौँ भने हामी सफल भएको ठान्छौँ। हामी देशभित्र ठुल्ठुलो कुरा गर्ने तर हाम्रो तन्नेरीहरू भागेर त्यहाँ जानुपर्ने अवस्था आयो भने हामी त्यसलाई चाहिँ हाम्रो आफ्नो सफलता ठान्दैनौँ। त्यसैले नेपाली कांग्रेस पार्टी अहिले स्थानीय सरकारमा आउन चाहन्छ, सङ्घमा निर्वाचन जितेर आउन चाहन्छ। के का निम्ति? नेपालमा भएका युवाहरू तन्नेरीहरूलाई नेपालभन्दा बाहिर जानुपर्ने अवस्था नआओस्, तिनले नेपालभित्रै काम गर्नुपर्ने अवस्था बनोस्। त्यो कसरी भन्ने बारे त्यो भनेर मात्र भएन, फेरि त्यो कसरी गर्न सकिन्छ, के गरेर गर्न सकिन्छ, हाम्रो एउटा ठुलो टिमै यसमा अहिले काम गरिरहेको छ। हामी चुनावमा आउँदै गर्दाखेरि हातमा त्यो बोकेर आउँछौँ। हामीले जिम्मा पायौँ भने हामीले के गर्यौँ भनेर अब हामी आउँदैनौँ। हाम्रो बाजेले घिउ खानुभयो त्यो हात सुङसुङ भनेर आउँदैन, बीपी कोइरालाले यो गर्नुभएको थियो भनेर प्रेरणा लिन्छौँ, तर अब बीपीको नाम भनेर आउँदैन। हामीलाई जिम्मा दिनुभयो भने हामी के गर्छौँ भनेर आउँछौँ। बीपीलाई श्रद्धा गर्छौँ, त्यसबाट प्रेरणा लिन्छौँ, त्यो बाटो बिराउँदैनौँ, तर अगाडि कसरी हिँड्छौँ भन्ने कुरा आफ्नो योजना बोकेर आउँछौँ। नेपालभित्र रोजगारी कसरी सृजना सबै कुराको बारेमा अहिले काम गरिरहेका छौँ। तपाईँहरूले जिम्मा दिनुभएको छ, विश्वास राख्नुहोला। आज कार्यक्रमको आयोजना गर्ने यहाँको साथीहरू, वडाको साथी, नगरको हाम्रो सभापति लगायत सबैलाई म हृदयबाट धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
छोटो समयमा हाम्रो निमन्त्रणा स्वीकारेर आउनुभएका नेपाली कांग्रेसका युवा नेता आदरणीय गगन कुमार थापाज्यू, केन्द्रीय सदस्य मधुप्रसाद आचार्यज्यू, जिल्ला कार्य समितिका जिल्ला सभापति आदरणीय तीर्थ लामाज्यू, जिल्ला उपसभापति ठाकुर प्रसाद देउपानेज्यू लगायत नगर सभापति, जिल्लाका विभिन्न पदाधिकारीहरू, सङ्घका पदाधिकारीहरू, प्रदेशका पदाधिकारीहरू, महाधिवेशन प्रतिनिधिहरू, पत्रकार मित्रहरू र सम्पूर्ण हाम्रो सानो एसएमएस, सानो सूचनालाई माया गर्दै आउनुभएका सम्पूर्ण यो वडाका आदरणीय स्वतन्त्र प्रेमी साथीहरूलाई धन्यवाद दिँदै उहाँहरूको व्यस्तताको बावजुद कार्यक्रममा आइदिनु भएको हुँदा वडा कार्य समितिको तर्फबाट सम्पूर्णलाई धन्यवाद दिँदै यो कार्यक्रम यहीँ सकेको समापन गर्छु। हस्त, जय नेपाल, धन्यवाद।